को मार्च महिनाको सिंह राशिका लागि जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूका लागि मार्च महिना विभिन्न ग्रहको परिवर्तनले, नक्षत्रको परिवर्तनले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था, सफलता असफलता समग्रमा कस्तो रहेको छ यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा राखिदिनु होला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र या कुनै विधि विधानहरूको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यसै गरी यहाँहरू स्वदेशदेखि विदेशदेखि यदि चिना टिप्पणहरू बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सिंह राशि 2025 मार्च महिनाको लागि यो महिना कस्तो छ तपाईको लागि त आज हामी समग्रमा चर्चा गर्नेछौँ। जति सक्नुहुन्छ हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। मासिक राशिफल 2025 मा मेष सिंह राशिका व्यक्तिहरूलाई सामान्यतः रूपबाट सङ्घर्ष र अलिकति कमजोर अवस्था रहन सक्छ। केही बाधाहरू, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ। लग्नको स्वामी सूर्य तपाईको सातौं र अष्टम स्थानमा दुवै भावमा गोचर गर्नेछन्। यहाँ धेरै प्रकारको उतार चढावहरू, अप्ठ्यारा परिस्थितिको सङ्घर्षको सामना गर्नुपर्नेछ। केही राम्रो प्रतिफल भने देखिँदैन र केही मङ्गलको गोचरले तपाईलाई चाहिँ अत्याधिक राम्रो उन्नति, प्रगति, सफलता विशेष गरेर गराउन सक्छ। सूर्यले त्यति राम्रो प्रतिफल नदिन सक्छ। मार्च महिना 2025 मा केही धक्का दिन सक्ने योगहरू पनि सूर्यका कारणले देखिन्छन्। देवगुरु बृहस्पतिको अनुकूल फल प्राप्त गर्न असमर्थनको योगहरू देखिएको छ। शुक्रको गोचरले पनि तपाईलाई केही राम्रो, मङ्गलले र शुक्रले चाहिँ अत्यधिक राम्रो उन्नति, प्रगति, सफलताको वृद्धि गर्नेछ भने यो महिनामा राहु, शनि, केतुको गोचरले चाहिँ अपेक्षा गरे जति त्यति राम्रो प्रतिफल जति तपाईको जीवनमा सोच्नु भएको छ, जति आशा गर्नुभएको छ त्यति राम्रो प्रतिफल परिणामहरू नआउन सक्छ। मध्यम अवस्था छन्। जिम्मेवारीहरू तपाईको मङ्गल ग्रहले जुन तपाईलाई प्रभाव पार्न सक्छ, केही अनुकूल परिणामहरू हुन सक्छ। शुक्रको गोचरले पनि तपाईलाई हदसम्ममा केही अनुग्रह दिने योगहरू छन्। यसरी यो महिनामा तपाईलाई केही उतार चढाव, यसको बावजुद पनि केही कठिन परिस्थितिहरू आउने र केही उतार चढावहरू आउने योगहरू भइरहनेछन्। र यसै गरी तपाईको सूर्यलाई चाहिँ दैनिक रूपमा जल चढाउने, सूर्य उदयभन्दा छिटो उठ्ने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको हजुरहरूले प्रत्यक्ष रूपमा जप गर्नुभयो भने धेरै राम्रो हुन्छ, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन् र सूर्यलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नु पर्यो। कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसायका क्षेत्रमा सिंह राशिका व्यक्तिलाई यो महिनाभरि तपाईको लागि आठौँ स्थानमा र तपाईको केही उच्च रहनेछन् भने समग्रमा तपाईको लागि सातौँ स्थानमा कमजोर अवस्थामा रहनेछन्। यसले केही सफलता पाउनुहुनेछ, केही धनको विषयमा राम्रो हुन्छ, केही व्यापारको विषयमा केही राम्रो हुन्छ र केही यात्रा गर्नुपर्ने व्यापारको सिलसिलामा देखिन्छ। सफलता प्राप्ति गर्नमा अलिकति सङ्घर्षको योग छ, निरन्तर मेहनत र सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईलाई यो महिनामा केही